अनि आएर मलाई बोलाएर अनि मलाई त्यसरी कुट्ने हो त अनामनगरमा भने के।
रितु बस्नेतले पटक पटक किन कुटाइ खान्छ?
खै दाइ मान्छे सोझो भएर होला क्या सबैले हेपेको के दाइ। अब यसो काठमाडौँमा कोही छैन होइन, यसलाई जे पनि गरे पनि हुन्छ, यसलाई कुटे पनि हुन्छ, यसलाई मारे पनि हुन्छ भनेर मान्छे सोचेका होला नि। तर त्यो नसोच्नु होला, मेरो पनि मान्छे हुनुहुन्छ ठाउँमा होइन। मैले कसैलाई पनि नराम्रो पनि गिराएर मैले भन्न खोजेको होइन, नराम्रो पनि भन्न खोजेको होइन। तर होइन तर मान्छे त्यसो कुट्ने होइन नि त होइन। के हामी के जनावर हो त्यसरी कुट्नलाई? हामी चाहिँ हो किन, हामी मान्छे हो, हाम्रो शरीर फलामको होइन नि त। त्यत्रो कुटाइ खाएको दाइ, मैले केही गर्न सकेन कि मलाई अत्याचार भयो। म जस्तो लाइभ बसे पनि तिमीलाई त यस्तो कुटेछ है शर्माले यस्तो कुटेछ भनेर भिडियो आउँछ है। उहाँले मलाई किन धम्की दिने भने मैले त आफ्नो काम गरेर खाएको छु नि त, मलाई आफ्नो काम गरेर खानु पऱ्यो नि त। उहाँले त्यति धम्की दिने हो त मलाई, तँलाई गरे आज तँलाई त्यो कुटाइले भएन र तँलाई आज कुट्छु अरे भनेर भइसकेर पठाउने, अन्य गर्ने थरी फोन गर्ने, अरूलाई डिस्टर्ब गर्ने, अरूलाई टर्चर दिने काम नगरौँ के दिदी, या नगर।